अब फलामको सिँढी थियो, फलामको सिँढीमा मैले टेकेको थिएँ। अब फलामको सिँढीमा टेकेमा अब खुट्टा फलामको सिँढीमा टेकेको थिएँ, माथि म्यान तारमा छोएर त्यति थमासमा त्यहाँबाट करेन्ट लाग्यो। त्यहाँबाट म कसले लियो हस्पिटल त्यो थाहा पनि छैन मलाई।
हजुर
तर साले गोर्खे भन्छन्, इन्डियामा भन्ने गोर्खे भन्छन्, अब गोर्खे पनि बोल्छन्।
त्यो दुःख आफ्नो श्रीमानलाई देख्दा कसलाई पो अब दुःख लाग्दैन र।
हजुर
अब न त हातै छ है न त खुट्टै छ, कि हात मात्रै भए पनि हुन्थ्यो कि खुट्टा मात्रै भए पनि अलि धेरै हुन्थ्यो है। यस्तो दुःख पऱ्यो बेला है मेरो देवरले पनि सोच्नुपर्ने हो, यस्तो नगर्नु भाउजू, अब अर्काको कुरा पनि नसुन्नु है, मान्छे कुरा लगाउने कति हुन्छन् है। यस्तो श्रीमान भइसकेपछि त अब जसलाई पनि दुःख लाग्छ, कसलाई पो दुःख लाग्दैन र।
तेरो त बाँच्नुभन्दा तेरो त मर्नु राम्रो थियो भन्छन् कोही गाउँ समाजले पनि।
मैले 15,000
15,000 छ यो चेक।
चेक भाइको नाममा बनाएको छु मैले 5,000को।
ए हस्।
मैले खासै ठुलो रकम त लिएर आएन, सानो सहयोग मेरो तर्फबाट 10,500 है।
हजुर।
10,500।
10,500।
Subscribe to the channel and turn on the notification bell so you never miss an update.
हामी चाहिँ एक विशेष कार्यक्रमको साथमा छौँ। बुद्धिमान कुँवरको सहयोगको लागि यति बेला हामी उहाँ भएकै ठाउँमा आएका छौँ र पूजा फिल्म्समा उहाँ रहनु भएको छ। पूजा फिल्म्सले उहाँलाई हेल्प गरिराख्नु भएको छ। सर्वप्रथम सम्झिन चाहेँ र तपाईँहरू सबैलाई स्वागत पनि गर्न चाहन्छु सबै मिडियाहरूमा।
धन्यवाद।
धन्यवाद।
अब नेपालगञ्जबाट आउनुभयो होइन?
हजुर, नेपालगञ्जबाट।
के कति सहयोग अहिलेसम्म आएको छ उहाँको लागि?
अब यो उहाँ नेपालगञ्ज हुने बेलामा चाहिँ
अलि ठुलो बोल्नु।
तपाईँ सर्वप्रथम त त्यहाँ वडा कार्यालयले 10,000 रुपियाँ सहयोग गर्यो। त्यसपछि पहिलो सहयोग चाहिँ पूजा फिल्म्स डिजिटल चौतारी हाम्रो कुशल केसी सरबाट चाहिँ सुरु भएको हो।
हजुर
26,150 सुरु भइसकेपछि त्यसपछि वडा कार्यालयले 10,000 र त्यसपछि हामी यहाँ काठमाडौँ आइसकेपछि 3 लाख लगभग 29,500 कति समथिङ कति पैसा चाहिँ भएको छ अहिलेसम्म।
हजुर।
अब अरू अन्य अन्य ठाउँमा विभिन्न बाहिर देशमा चाहिँ साथीहरूले हामी सहयोग सङ्कलन गर्दैछौँ भन्नुभएको छ, अहिले चाहिँ आइसकेको छैन।
अब भर्खरै मात्रै कृष्ण ओली जो धेरै सहयोग उठिसकेको छ कृष्ण ओलीलाई पनि होइन, त्यस्तै घटना चाहिँ बुद्धि दाईको पनि त्यस्तै घटना देखियो होइन? र कसरी घट्यो सोधिहालौँ है, कसरी घट्यो यो घटना चाहिँ भनिदिनुहोस् न, बुद्धिजीले पनि भनिदिनुहोस् न।
हजुर, यो जो अब इन्डिया गएको थिएँ अब कमाउनको लागि, घरमा पनि पुग्न त केही पुग्दैन, खाना लान, अब खाना लान स्थिति कमजोर थियो, सबै किनेर खानु पर्थ्यो, अरूको बटाइ लगाएर खानु पर्थ्यो।
हजुर
त्यहाँबाट अब इन्डिया कमाउन गएपछि अब 15 वर्ष 16 वर्षदेखि इन्डिया जान लाग्यो म कमाउन। कमाउन जाँदा अब पहिला त सामान केही भएन मलाई। अब अहिले अब मङ्सिरको महिना गयौँ, मङ्सिरको महिना गएर अब त्यही पनि अहिले त कमाएर त 10,000 रुपियाँ घर पठाएको हुँ।
हजुर
पठाएर आउँछ फेरि पछि चैतमा फेरि मेरो घटना घटेको। जो काम गर्दाखेरि फेरि के काम हो भने अब सरिया माथि दिनु लगाएको थिएँ।
हजुर
अब 3 तलादेखि माथि सरिया दिनु थियो। 3 तला माथि दिँदाखेरि अब तार पनि नजिकै थियो, नजिकै रहेछ। अब तार पनि दिनु थियो। अब सरिया दिँदाखेरि माथि तारमा टच भएको छ। अब फलामको सिँढी थियो, फलामको सिँढीमा मैले टेकेको थिएँ। अब फलामको सिँढीमा टेकेमा अब खुट्टा फलामको सिँढीमा टेकेको थिएँ, माथि म्यान तारमा छोएर त्यति थमासमा त्यहाँबाट करेन्ट लाग्यो। त्यहाँबाट म कसले लियो हस्पिटल त्यो थाहा पनि छैन मलाई।
हजुर। अब घटना भइसके पछाडि तपाईँलाई त्यो ठाउँमा जुन ठाउँमा घटना भयो नि त्यहाँबाट चाहिँ तपाईँलाई के पैसा त्यहाँबाट आयो कि आएन?
कसैले पनि दिएन, कसैले पनि हेरेन त्यहाँबाट। अब कसले हेर्छ र इन्डियाको ठाउँमा, अर्का ठाउँमा, अब आफ्नो देश होइन के होइन, अर्का देशमा कसैले पनि हेर्दैन।
हजुर
इन्डियामा एक त आफै हप्काउँछन् दप्काउँछन्, अझ उल्टो काम गर्न नसक्ने त के गर्न आउँछस् भन्छन्।
हजुर।
तर साले गोर्खे भन्छन्, इन्डियामा भन्ने गोर्खे भन्छन्, अब गोर्खे पनि बोल्छन्। इन्डियामा त अब कुत्तै बनाउँछन् नेपालीलाई हामीलाई। कसले राम्रो गर्छ र? जो पनि कमाउन दुई पैसा कमाउनको लागि जान्छ, कमाएर आफ्नो खाना लागि त्यो कमाउन लागि गएर अब यस्तो भइगयो आफ्नो हाल। अब स्थिति यस्तो भइसक्यो। अब
तपाईँको परिवारमा को को हुनुहुन्छ नि?
परिवार छौँ त अब छौँ त हामी दुई भाइ छोरा एउटी बहिनी हो हाम्रो। अब भाइ छ र नि त्यही पनि अलग भइसक्यो भाइ। अब यो मङ्सिरको महिना अब मलाई यस्तो पहिला त अब केही गरेन यति त्यति पहिला त मैले पनि राम्रै गरेँ, त्यसले पनि राम्रै गरेको थियो, त्यति ऊ पनि गरेको थिएन। अब पहिला त्यसलाई मैले पनि अब कमाएर पनि त्यसलाई मैले पनि पढाउनु त पढाएँ, त्यसलाई पढ भने अनि लेख भने त्यसलाई पढाएँ। पढ्दा पढ्दै आठ पढ्दा पढ्दै भागिने इन्डिया गयो त्यो पनि। अब पहिला हेरेँ मैले पनि कमाएर सानो भाइ पनि छैन, अब पढाएँ। मैले पढ्न पाइनँ, मैले त सानै पनि पढ्न पाइनँ। म त अब पहिला सल्यानमा घर, पहिला सल्यानमा अब धेरै दुःख थियो। त्यता अब पहाडको ठाउँमा अब काम पनि अब खाना हामीलाई खाना लाउनु नपुग्ने, खाना लाउनु नपुगे त अब दुःख हुने भयो। अब खाना लाउनु पुगे त अब के को दुःख हुन्थ्यो र, खाना लाउनु नपुग्ने केही नपुग्ने अनि दुःख भयो। त्यहाँबाट दुःख हुँदाखेरि अब त्यहाँबाट फेरि भाइ त नेपालगञ्ज बस्थ्यो पहिले पनि, सानो सानो नेपालगञ्ज आयो, बाजे पनि नेपालगञ्ज हुनुहुन्थ्यो। नेपालगञ्ज बस्दाखेरि अब भाइ सानो नेपालगञ्ज पढ्यो, उतै लेख्यो। अनि त्यहाँबाट फेरि अहिले हामी नेपालगञ्ज आएको पनि धेरै भएको छैन, अहिले 5 वर्ष हुन्छ। अहिले
भारत चाहिँ कति वर्षको उमेरमा जाने भयो?
भारतमा 16 वर्षबाट जान लाग्यौँ, अहिले 23 वर्ष भइसक्यो मेरो उमेर।
अब हामीसँग उहाँको श्रीमती पनि हुनुहुन्छ। यो घटना घटिसके पछाडि तपाईँलाई चाहिँ कस्तो भयो, अलिकति थोरै सेयर गरिदिनुहोस् न।
घटना घटिसकेपछि है अब यस्तो दुःख आफ्नो श्रीमानलाई देख्दा कसलाई पो अब दुःख लाग्दैन र।
हजुर,
अब न त हातै छ है न त खुट्टै छ, कि हात मात्रै भए पनि हुन्थ्यो कि खुट्टा मात्रै भए पनि अलि धेरै हुन्थ्यो है। अनि यत्रो घटना घट्दाखेरि मलाई धेरै दुःख लाग्यो। अब दुःख लाग्यो भने के गर्ने है, अब दुःख लाग्यो भने सास त छ है, अब दुःख लाग्यो भने के गर्ने। अब यहाँलाई टोयलेट लगाउनु पर्यो, खाना खुवाउनु पर्यो, नुहाउनु पर्यो है। मेरो छोरा पनि छ एउटा, अनि छोरालाई पनि गर्नु पर्यो, अब छोरालाई स्कुल पठाउनु पर्यो। मलाई घरैमा ठिक्क हुन्छ, अब मलाई बाहिर त्यति काम पनि पुग्दैन। अनि त्यसपछि हाम्रो घरमा केही पनि छैन है। अनि जग्गा थियो यहाँको लागि उपचारको लागि, हामीले 8-9 कट्ठा जग्गा पनि बेचिसक्यौँ। अनि त्यसपछि अब अहिले अनि घर बास छ है, घर पनि सानसानो छ। अनि त्यही घर पनि अब जम्मै चावाइरहेको छन् है। अब ऋण छ 10-12 लाख, त्यत्तिकै अब कमाउने मान्छे घरमा कोही पनि हुनुहुन्न। अनि एउटा देवर हुनुहुन्थ्यो, अब देवर पनि अलग भइसक्नु भयो यही मैसिरको महिना। तर पहिला दुई भाइ हुनुहुन्थ्यो है, कमाउनुहुन्थ्यो, अब रासन पानी यताउति ल्याएर खान्थ्यौँ हामी, सबै राम्रै थियो है। अनि त्यसपछि यस्तो घटना भइसकेपछि मेरो श्रीमानलाई मेरो देवरले पनि छोड्नुभयो है। तर मेरो देवरले छोड्नुभयो, उहाँहरूले अब इन्डिया जानुभएको छ, इन्डिया राम्रै भएर जानुभएको छ है। अब जस्तो जानुभएको छ उस्तै आउन सक्नुहोस् मेरो देवर भन्ने म चाहन्छु। अनि मेरो श्रीमानको जस्तै र मेरो जस्तै मेरो देउरानी र मेरो श्रीमान नहुन् भन्न म चाहन्छु। अनि उनको भविष्य अब यस्तो दुःख पऱ्यो होला है, मेरो देवरले पनि सोच्नुपर्ने हो, यस्तो नगर्नु भाउजू। अब अर्काको कुरा पनि नसुन्नु है, मान्छे कुरा लगाउने कति हुन्छन् है। यस्तो श्रीमान भइसकेपछि त अब जसलाई पनि दुःख लाग्छ, कसलाई पो दुःख लाग्दैन र। तर मेरो देवरले भन्नुपर्ने मलाई सोच आउँछ है, मेरो देवरले यस्तो नगर्नु भाउजू, छोरा छ, छोरा मुख हेर्नु, तर अब दाइलाई पालेर बस्नु, अब जस्तो भए पनि म पनि हेर्छु भन्नुपर्ने। तर त्यति मेरो देवरले मेरो देउरानीले सम्झाउन सकेनन्। तर ठिकै छ, दुःख परे बेला है अब जीवन दिन त के सकिन्छ र है। अहिले त अगाडि बोलिदिए पनि अब अहिले त केही कुरा सम्झाए पनि धेरै मलाई त्यही म खुसी छु। अनि मेरो देवरले मेरो देउरानीले सम्झाउन सकेनन्, त्यही पनि है मेरो देवरको मेरो देउरानीको भविष्य राम्रो होस् अनि राम्रोसँग भविष्य बन्न सकोस् भन्ने म भन्न चाहन्छु। तर मेरो श्रीमान यस्तो हुँदा उहाँले पनि छोडेर जानुभयो है, छोडेर जानुभयो भने उहाँले राम्रोसँग कमाएर आफ्नो छोराछोरी आफ्नो श्रीमती पाल्न सक्नु हुनेछ भनी म भन्न चाहन्छु। मेरो छोरा छ है 5 वर्षको, यो साउनमा 5 वर्ष पुग्छ। तर मलाई धेरै दुःख लाग्छ है, अब छोरालाई के गरेर पढाउने, के गरेर उ गर्ने, कमाउने श्रीमान यस्तो हो भने है अब कसले कमाएर ल्याइदिन्छ, ऋण पनि अब कसले तिरिदिन्छ भनेर मलाई धेरै दुःख लाग्छ। अब आफ्नो लागि त को छ र है कमाउने, कोही पनि हुनुहुन्न। अब ससुरा बुवा हुनुहुन्छ र अलिअलि कमाउने आफूलाई खाने ठिक हुन्छ, अब त्यति वयस मेरो पनि छैन है। अनि त्यसपछि अब हात खुट्टा भाँचिएछ र अब औषधि गरेपछि सन्चो होला, अब कमाउनु जानु होला भन्ने पनि त्यति छैन है।
अब यस्तो अवस्थामा पनि तपाईँले आफ्नो श्रीमानलाई चाहिँ छोडेर जानु भएन, श्रीमानसँगै बस्नुभयो, उहाँको दुःखमा चाहिँ सँगसँगै हिँडिराख्नु भएको छ। सबैभन्दा पहिला त तपाईँलाई म एकदम सल्युट गर्न चाहन्छु तपाईँलाई पनि।
तपाईँहरू विवाह चाहिँ प्रेम विवाह गर्नुभएको थियो कि माघी विवाह?
मामी बिहा त त्यति पनि होइन है, हाम्रो पहिल्यै पहाड कुपिन्डे 10 सल्यानमा घर पनि माइत पनि नजिकै छ होइन र। अनि त्यसपछि हामीले है साथै पढ्थ्यौँ अलिअलि, अब त्यति पढे पनि होइन। अनि त्यसपछि अब हामीले माया प्रेम बस्दा बस्दा त्यत्तिकै भागेर विवाह गरेको। अनि म 14 वर्षको थिएँ हजुर।
14 वर्षमा।
अनि त्यसपछि अब हाम्रो त बिहा गर्ने उमेर भर्खरै भएको छ है, अब सानै बिहा गरेर अब छोरो 5 वर्षको भयो। अब यत्रो बिहा गर्ने उमेरमा यस्तो भएपछि कसलाई अब दुःख लाग्दैन र? अब दुःख लाग्यो भने के गर्ने है?
हिजो बाँकेमा, हिजो मात्रै यहाँहरू काठमाडौँमा आउनुभयो होइन? काठमाडौँ ल्याउनको लागि यस्तो धेरै यहाँ समितिहरू पनि गठन गर्नुभएको छ अरे। यहाँ हाम्रो पूजा फिल्म्सको सरहरूले पनि सहयोग गरेर तपाईँलाई यहाँसम्म ल्याउनु भएको छ, एउटा ठुलो सहयोगको आशासहित। जसरी अहिले कृष्ण ओलीको पछिल्लो टाइममा उहाँले सोचेभन्दा राम्रो सहयोग पाउनुभयो, तपाईँहरू पनि त्यो सहयोगको आशा गरेर यहाँ आउनु भएको छ, समिति बनाउनु भएको छ, त्यसको विषयमा पनि सरले बताइदिनुहोस् न।
समिति हामी गठन गरिसकेपछि हामी तुरुन्तै हामी पूजा फिल्म्सलाई
अलिकति बढी
यो खास पूजा फिल्मसँग तपाईँहरू कसरी भेट
पहिला हामीले
कसरी
हुनुभयो?
हाम्रो पहिला एउटा सानो भिडियो हामी एउटा हाम्रो त्यहाँ के भन्छ अपाङ्ग सहजकर्ता एउटा भनौँ न त्यहाँ हुनुहुन्थ्यो, उहाँकोसँग हामी सम्पर्क गरी एउटा म आफै गएर त्यो ठाउँमा उहाँलाई उहाँको कुरा सुन्ने बित्तिकै म आफै गएर उहाँलाई भिडियो बनाउन लगाएर एउटा भिडियो सेयर गरेका थियौँ हामीले। सरले पूजा फिल्म्समा जानकारी भएछ, यहाँ सब थाहा पाउनु भएछ।
काठमाडौँ ल्याउनुभन्दा पहिले केही सहयोगहरू बुद्धिमानजीलाई तपाईँहरूको तर्फबाट त्यस्तो केही भएको थियो उतातिर?
पहिला केही पनि भएको थिएन, सुरुवात हाम्रो त्यसपछि हाम्रो पूजा फिल्म्सबाट हाम्रो सुरु भएको, वडाबाट सुरु भयो। त्यसपछि उहाँहरूले सहयोग गर्नुभयो, त्यसपछि हाम्रो मिडियामा त्यसपछि प्रचार भयो। त्यसपछि हामी लगत्तै भोलिपल्ट समिति एउटा गठन गऱ्यौँ। समिति गठन गरिसकेपछि हामीले अब प्रोसेसमै छौँ। त्यतिकैमा उहाँहरू सरले पूजा फिल्म्सले हामीलाई ल काठमाडौँ आउनु पऱ्यो, अब सबै मिडियाहरू यतै हुनुहुन्छ, मिडिया मार्फत हामी अब देश विदेशमा एउटा अब भिडियो बनाऊँ भन्ने कुरा गर्नुभयो र हामी हिजो 2 बजी हामी ल्यान्ड भएको हौँ सर।
उहाँको अवस्था देखेर भिडियो बनाउने जो हुनुहुन्छ नि उहाँ चाहिँ अहिले मिडियामा नदेखिनु भएको कि नल्याउनु भएको?
हजुर
जो भाइरल गराउने उहाँलाई यो स्थानमा ल्याउने त उहाँ नै हो नि, उहाँलाई मान्नुपर्ने हो।
सर, उहाँको व्यस्तताको कारण, हजुर व्यस्तताको कारण उहाँलाई जाऊँ भनेको, उहाँ मेरो ड्युटी छ, म भोलि पर्सि आउँछु,
उहाँ
कर्मचारी पनि हो।
सकभर भोलि पर्सि उहाँ आउनुहुन्छ, भजिन्दा बस्दै हुनुहुन्छ उहाँ।
काठमाडौँमा आउनको लागि यो चाँजो पाँचो मिलाउने सहयोग चाहिँ तपाईँ समितिबाटै गर्नुभयो या तपाईँलाई कसले लियो यहाँ काठमाडौँमा?
यो हामी एउटा त्यहाँको जनप्रतिनिधि हो हजुर। त्यसपछि हाम्रो अब एउटा समाजसेवा गर्ने कर्तव्य पनि हो हाम्रो विकासको साथसाथै। अनि त्यो हामीले खबर सुनेपछि हामीले एकदम मनबाट एकदम आयो। त्यसपछि हामी गइसकेपछि हाम्रो यो प्रोसेस चाल्छौँ, हामी यो काम गर्छौँ भन्ने हामीले एउटा आँट गऱ्यौँ। त्यसै अहिले हामी लगभग एक हप्ता भयो, हामी अहिलेसम्म हामी उहाँको सेवामा नै लागिरहेका छौँ। अहिलेसम्म हजुरले देख्नु पनि भएको छ।
बुद्धिमानजीहरूको यो दुःखको कुराहरू दुवैजनाबाट हामीले सुन्यौँ होइन।
हजुर।
अब यहाँहरू त दुःख पाएर कति घरमा बसिरहनु भयो होला, कति वर्षको यो घटना होइन, यसरी केही उपचार गर्दै दुःख पाउँदै यो पीडा सहँदै होइन, आजसम्म घरमा कति वर्ष चाहिँ यसरी यो पीडामा तपाईँ रमाइलिएर बस्नुभयो घरमै?
अहिले पिर अहिले 8-9 महिना भइसक्यो यति। अब पिर त साह्रै छ।
तपाईँको एउटा बच्चा पनि रहेछ होइन, आफैलाई पीडा छ, यसरी घाउ पुरा पुरा रूपमा निको पनि देखिँदैन तपाईँको खुट्टामा होइन, बसेर यहाँले यो पीडा खप्दै घरमा बस्दा आएको त्यो पीडा हामीलाई सुनाइदिनुहोस्।
अब हामीसित त्यति केही पनि नै, धन पैसा नि त्यति केही पनि थिएन। हामी पहिले नै मागी खाने, अब काम गरेर खाने अर्को, अब उपचार गर्ने पैसा पनि थिएन हामीसित घरमा। अब अरूसित माग काट्दै दया गर्दै गर्ने, उपचार पनि पाएन त्यति अझ। अब उपचार नपाएर त होला, उपचार पाए भए त्यही पनि हुन्थ्यो। अब हस्पिटल
उपचार नपाउँदा कस्तो भयो तपाईँलाई मनमा? अब पैसा नभएर मैले उपचार पाउन सकेन, यसरी बेडमा पल्टिराखेको छु, सुतिराखेको छु भन्ने लाग्यो होला नि यहाँलाई?
लाग्यो, लाग्न त साह्रै, अब मन रुन्थ्यो, अब क्या गर्ने, कहिले त रात दिन रोइरहन्थेँ। एक
कहिलेकाहीँ आफ्नो बच्चालाई सम्झिनुहुन्थ्यो होला, उसको भविष्यमा कसरी बनाऊ, उसलाई कसरी पढाउँ, ठुलो बनाऊ, मैले कमाएर परिवार पाल्ने बेलामा म आफै यस्तो भएँ भन्ने यहाँलाई त्यो अनुभूति हुँदा कतै केही हलचल गर्न नसक्दा होइन, यो उमेरको यो कलिलो उमेरमा
अब मेरो त अब स्थिति छैन। अब के गरी पाल्ने छोराछोरी, छोरो छ एउटा, छोरालाई त्यो के गरी पढाउने, के गरी लेखाउने, के गरी उ गर्ने। अब आफ्नै त खाना खाने स्थिति छैन, हिँड्ने स्थिति छैन भनेपछि त्यहाँ म त के गर्न सक्छु, म त केही पनि गर्न सक्दिनँ। अब एउटा अब बुढी छन्, बुढीको लागि मैले के गर्न सक्छु, उनले सेवा गर्नुपर्छ मेरो लागि। अब मेरो लागि सेवा नगरौँ भने भएन, मेरो लागि पनि सेवा गर्नुपऱ्यो, छोरा लागि पनि गर्नुपऱ्यो।
जस्तै त अब तपाईँले कस्तो भने गर्न सक्छु भन्ने आँट निकाल्नु पऱ्यो सुरुमा चाहिँ, बुझ्नुभयो नि।
त्यति
जस्तो अब आजभोलि टेक्नोलोजी धेरै अगाडि गइसकेको छ होइन, भन्नुहोस् न, तपाईँलाई अब हेल्प सहयोग आयो भने त पक्कै पनि होइन खुट्टा त्यसपछि हातहरू राख्नु मिल्छ। त्यो तपाईँको पहिला सुरुमा चाहिँ तपाईँ आत्मविश्वास चाहिँ हुनु पऱ्यो क्या तपाईँभित्र चाहिँ, होइन भन्नुहोस् त यो कुरा चाहिँ। किनकि तपाईँको अब सबै कुराहरू ठिक छ नि त, मतलब माइन्ड ठिक छ, अरू कुराहरू ठिक छ। अब तपाईँको तिनवटा, दुईवटा हात त्यसपछि एउटा खुट्टा, अनि यो चाहिँ सोधिहालेँ मैले, यो चोट लागिरहेको छ हजुरलाई, यो डक्टरले चाहिँ के भन्नुभएको छ यसको बारेमा? अझै पनि फिक्स भएको छैन होला कि यो पनि काट्नुपर्ने अवस्था त केही भन्नुभएको छैन डक्टरले? यो खुट्टामा अझै पनि चोट देखिरहेको छु मैले।
चोट छ, त्यति केही थाहा छैन। अब त्यति डाक्टरलाई देखाएको पनि छैन त्यति। अब देखाउन बित्तिकै अनि त्यति ठिक छ ठिक छ भनिदिन्छ। अब डाक्टरले पनि अब त्यति अब कोसिस गर्दैन। अब नेपालमा त भेरीमा हस्पिटल होइन त्यति।
हजुर,
अब हामीसित त्यति पैसा पनि नै, केही पनि नै। हस्पिटल पनि अलि टाढै छ, कति 30-35 किलोमिटर टाढा छ। त्यहाँबाट फेरि क्या लाग्छ, फेरि 1500-1600 भाडा लाग्छ उल्टो। अब यो जाने जाने मात्रै 1500-1600 लाग्छ, जाने आउने गरी लाग्छ। र
पक्कै पनि अब तपाईँलाई धेरैले हेर्दै हुनुहुन्छ यति बेला, धेरै ठाउँबाट धेरै देशबाट हेर्दै हुनुहुन्छ, धेरै नेपाली हुनुहुन्छ। मन भर्खरै मात्र कृष्ण ओली भाइलाई धेरैले सहयोग गर्नुभएको छ। तपाईँको हात खुट्टाको लागि चाहिने रकमभन्दा पनि बढी रकम उठेको भन्ने कुरा आएको छ। पक्कै पनि तपाईँले पनि हेल्प सपोर्ट गर्नुहुन्छ, तपाईँभित्र त्यो चाहिँ आत्मबल चाहिँ हुनुपर्छ। यसमा चाहिँ के भन्न चाहनुहुन्छ तपाईँले, एक्चुअली भनिदिनुहोस् न, तपाईँलाई लाग्छ कि लाग्दैन सहयोग गर्नुहुन्छ कि हुन्न जस्तो लाग्छ तपाईँलाई?
त्यही पनि लाग्या पुगेसम्म सहयोग गर्नुहोस् भन्छु मैले पनि। अब मैले त गर्न त केही सक्दैन। अब सोचे
सोचेको तपाईँलाई सहयोग आयो भने, सबैले तपाईँलाई सहयोग गरिदिनु भयो भने फेरि तपाईँका यी उसमा हात खुट्टामा तपाईँले फेरि त्यो जोड्न पाउनु भयो भने होइन, त्यसपछिको कुरा हुन्छ नि, के भन्न चाहनुहुन्छ उहाँहरूले? मलाई सहयोग गरिदिनुहोस्, म यस्तो गर्छु भन्ने छ होला नि यहाँलाई मनमा, भइदिएको भए त सहयोग भइदिएको भए कृष्णलाई जस्तै भन्ने।
जस्तै कृष्णलाई सहयोग भयो त्यस्तै भएर मलाई पनि सहयोग भइदिएपछि अब हात खुट्टा हालेर म पनि हिँड्न चाहन्छु। अब के गर्ने, अब हिँड्न सक्ने थिएँ, अब भन्छु। अब मेरो त क्षमतै छैन अब आफूले कमाएर उ गरौँला भन्ने। अब त्यो हात खुट्टा हालेर पनि एउटा हिँड्न सकौँ भन्ने एउटा आश छ। सबै दाजुभाइ दिदीबहिनीहरूले सहयोग गर्नुहुन्छ भन्ने मलाई त्यही पनि आश त छ। अब तेरो त बाँच्नुभन्दा तेरो त मर्नु राम्रो थियो भन्छन् कोही गाउँ समाजले पनि।
राजकुमारी श्रेष्ठ भन्नुभएको छ।
कपाल पार्नुभयो।
कसरी थाहा पाउनुभयो? मिडियाबाटै थाहा पाउनुभएको हजुर?
हजुर, मिडियाबाट थाहा पाएँ।
हजुर।
अनि त्यही हेरिरहेको थिएँ युट्युब।
हजुर।
अनि थाहा पाएर फोन गरेर आएको।
धेरै धेरै धन्यवाद हजुरलाई है।
मिडियाहरूलाई पनि धन्यवाद।
हस्, दिन सक्नुहुन्छ सहयोग।
मैले 15,000
15,000 छ यो चेक।
चेक भाइको नाममा बनाएको छु मैले 5,000को।
ए हस्।
हस्,
यति नै हो।
यस्तै सहयोगी हातहरू होइन।
तपाईँलाई उहाँको कुन कुराले देख्यो अलिकति?
मिडियालाई धेरै धेरै धन्यवाद, यस्तो गर्नु भएको छ तपाईँहरूले।
हजुर। अरू नेपालीहरूलाई जतिले हेर्दै हुनुहुन्छ नि के भन्न चाहनुहुन्छ?
अरू नेपाली जति पनि हुनुहुन्छ उहाँहरू सहयोग गरिरहनु भएको छ।
हजुर
अब कृष्ण ओलीलाई गरे जस्तो उहाँलाई पनि गर्नु पर्यो।
हजुर।
खास गरी म तेस्रो लिङ्गी हो भन्दाखेरि मेरो एकदम आँखाबाट आँसु झरेको थियो। जुन चाहिँ हाम्रो समाजले तेस्रो लिङ्गको उपनाम दिएको छ, एकदमै त्यसलाई चाहिँ हामीले कसरी चाहिँ गर्न सकिन्छ होइन, त्यो चाहिँ जुन गलत कुराहरू प्लिज तपाईँको कुराहरू राख्नुहोस्।
तपाईँको नाम सहित है परिचय।
फर्स्टमा त नमस्ते सबैलाई। मेरो नाम जिया केसी। म चाहिँ हाल अहिले यहाँ गङ्गु बसपार्क बस्छु। मेरो घर चाहिँ तनहुँ।
तपाईँले यो उहाँको अवस्था कहाँ देख्नुभयो र कुन कुराले मन छोएर यहाँसम्म सहयोग गर्नुको लागि उहाँलाई फोन गर्नुभयो?
मैले फर्स्टमा चाहिँ युट्युबमा हेरेको थिएँ उहाँहरूको होइन। युट्युबमा हेरेपछि चाहिँ अब मलाई एकदम भित्र हृदयदेखि नै अब केही हेल्प गर्छु भन्ने आश जागेर अनि उहाँको नम्बर पत्ता लगाएर मैले कल गरेको थिएँ।
सहयोग दिँदा हुन्छ।
मैले खासै ठुलो रकम त लिएर आएन, सानो सहयोग मेरो तर्फबाट 10,500 है।
हजुर।
कति?
10,500।
10,500।
10,500।